म 4 वर्ष हुँदाखेरि करेन्ट लागेको अनि हस्पिटलमा उपचार गर्दा गर्दै त्यो डक्टरले हात काटिदिनु परेको।
कल्पना गर्नुहोस् त, मानिलिउँ तपाईँको एउटा हात छैन अथवा भनौँ दुवै हात छैनन्। जीवन कस्तो होला? दुवै हात दुवै खुट्टा सग्ला होस् भन्ने सायद कसले पो चाहँदैन र। एउटा सामान्य मानिसलाई पनि जीवन चलाउन त्यति बेला गाह्रो हुने गर्दछ जति बेला उसको शरीरका सबै अङ्गहरू सग्ला हुँदैनन्। तर दुवै हात नहुँदा पनि बुटवलकी रूपाले जीवनमा कहिले हार खाइनन्।
रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर। रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर।
हौसलाले भरेकी छन् उनको रङ्गीन जीवनका पन्नाहरू। मनभरि केही गर्ने आँट र अठोट बोकेकी छन्। प्रस्तुत गर्दैछौँ उनै संसार चुम्न चाहने नेपाली चेली रूपासँग गरिएको कुराकानीका केही अंशहरू।
नमस्ते, मेरो नाम रुपा रौतार हो र म अहिले बुटोल देवीनगरमा बस्छु।
अहिले भर्खर मात्रामा काठमाडौँ आउनुभएको छ।
हजुर,
कहिले आउनुभएको काठमाडौँ?
म हिजो मात्रै काठमाडौँ आएको छु।
खास के को सिलसिलामा आउनुभयो काठमाडौँ?
अहिले मेरो स्कुल बिदा छ र भेटघाट गर्न, दादा दिदीहरूलाई भेटघाट गर्नु र अब भ्याकेसन इन्जोय भन्न, घुमघाम गर्न आएको।
तपाईँको दुवै हात छैन, सानै हुनुहुन्छ अहिले, भर्खर मात्रामा 8 कक्षामा पढ्दै हुनुहुन्छ। 4 वर्षको उमेरमा करेन्ट लागेर दुवै हात गुमाउनु भयो। खास कसरी भयो यो बारेमा अलिकति दर्शकलाई बुझाइदिनुहोस् न।
यो म 4 वर्ष हुँदाखेरि करेन्ट लागेको अनि हस्पिटलमा उपचार गर्दा गर्दै त्यो डक्टरले हात काटिदिनु परेको।
त्यति बेलाको पल थाहा पाउनुहुन्छ तपाईँले, जुन 4 वर्षको कलकलाउँदो एउटा बालिका हुनुहुन्थ्यो त्यति बेला करेन्ट लाग्दाको केही पल थाहा छ तपाईँलाई?
हजुर, त्यस्तो त याद छैन मलाई र हस्पिटलमा अब निको हुने बेलामा चाहिँ याद छ। मैले सिस्टर हुनुहुन्थ्यो, उहाँले एकदमै माया गर्नुहुन्थ्यो। कल्पना सिस्टरले हस्पिटलमा मलाई एकदमै माया गर्नुहुन्थ्यो। उहाँले चाहिँ रुपा तिमीले के खान मनपर्छ भन्नुहुन्थ्यो, त्यो याद छ मलाई। अनि उपचार गरेपछि सायद हात काटेपछि नै मलाई थाहा भयो। त्यसो अब सन्चो हुने बेलामा मात्रै यहाँ 11 मन्थसम्म म काठमाडौँ बसेको थिएँ नि त, अनि उपचारको लागि। अनि त्यही पल अलिअलि याद छ। सिस्टरले मलाई माया गर्नुहुन्थ्यो र अब केले सिकाउनु पनि हुन्थ्यो उहाँले खुट्टाले लेख्न, अनि खानेकुराहरू ल्याइदिनुहुन्थ्यो, सहयोग गर्नुभएको थियो उहाँले पनि। बाबा पनि हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो। अनि हस्पिटल ल्याउनलाई चाहिँ कपिलवस्तुदेखि नै हजुरबाबा र मम्मी आउनुभएको थियो। 11 मन्थसम्म मेरो मम्मी र बाबा, हजुरबाबा आउने र जाने गर्नुहुन्थ्यो, तर दुईजना सँगै हुनुहुन्थ्यो मसँगै। त्यति बेला पनि म सन्चो थिएन। अनि अब हस्पिटलै लाने भनेर चिठी लेख्दै हुनुहुन्थ्यो मम्मी। मेरो मम्मी पढ्नु भएको छैन र दिदीसँग चिठी लेखाउने बेलामा जो त्यस्तो भएको, अब त्यस्तो हुन्थ्यो भने सायद चिठी पनि लेखाउन जानुहुन्थेन होला। अब के भएन त्यस्तो भयो। अब अहिले चाहिँ राम्रो छु, कला क्षेत्रमा लागेको छु। अब यहीँदेखि आफू पनि खुसी हुन्छु र म आफ्नो फ्यामिलीलाई पनि खुस भन्नाले खुसी दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूले हेल्प गरिदिनुहुन्छ भने मेरो सपना, हात लाग्ने सपना पुरा हुन्छ र हेल्प गरिदिनु होला भन्न चाहन्छु। दुःख त सबैसँग छ, त्यही पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई सबभन्दा बढी चाहिँ कसको माया लाग्छ एकदमै नढाँटिकन भन्नुपर्दा?
मेरो सबभन्दा बढी मलाई माया लाग्ने मम्मी, मेरो शरीरको सबै अङ्गमा जो मेरो मम्मी हुनुहुन्छ र अब मम्मी माया लाग्छ र फ्यामिलीहरू अब जसले जसले मलाई सपोर्ट गर्नुहुन्छ सबैलाई माया त गर्छु, सबैको इक्वल माया लाग्छ, तर त्योभन्दा बढी मलाई मम्मीको माया लाग्छ। घरमा हुँदा वासरुमको प्रब्लम छैन, बाहिर जाँदा चाहिँ अब प्यान्ट लाउँछु नि त, अनि अलिक खोल्न बटन खोल्न गाह्रो हुन्छ, लुज लगायो भने त बाहिर पनि वासरुम जान सजिलो हुन्छ।
हजुर,
र त्यही हो, ब्रसहरू सबै आफै गर्छु मैले।
भनेपछि आफै हिम्मत राख्नुहुन्छ सबै काम गर्नको लागि।
हजुर हजुर, गर्न अलिक गाह्रो हुन्छ तर गऱ्यो भने अब भन्छ नि प्र्याक्टिस मेक मेन पर्फेक्ट भन्छ नि, अब त्यही हो, प्र्याक्टिस गऱ्यो भने सफल त भइन्छ, त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, सफल भइन्छ।
एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँले। यति बेला दर्शकलाई कुन गीत सुनाउन चाहनुहुन्छ? आफै पनि गीत रेकर्डिङ गर्नुभयो, एउटा आफूले रेकर्डिङ गरेको र तपाईँलाई मनपर्ने गीत सुनाइदिनुहोस् न दर्शकको लागि।
अनि हजुर, हस्, एल्बमकै गाना।
हस्,
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् अजम्बरे, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
जसरी गीतले म त हिम्मत त भएकी छोरी भनेको छ, त्यसै गरी तपाईँ एकदम हिम्मतवाली हुनुहुन्छ।
हजुर
दुवै हात नहुँदा पनि तपाईँको खुट्टाले हरेक काम गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ।
हजुर।
कस्तो लाग्छ आफूले आफूलाई यो कुराहरू सम्झिँदा?
अब त सबै कुरा चाहिँ गर्छु, तर अझै धेरै गर्नु छ, अझै धेरै मेहनत गर्नु छ, राम्रो सिङ्गर बन्नुपर्छ र पढाइमा पनि राम्रो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको अबको लक्ष्य भनेको पढाइ र सिङ्गिङमा अगाडि बढ्ने।
सिङ्गिङ, हजुर हजुर
तपाईँले अन्जु पन्त मनपर्छ भन्नुभयो, अन्जु पन्तको एउटा गीत सुनाउनु पर्दा?
हजुर। सुन्नु सबै सुन्छु, राम्रो लाग्छ मलाई र रेली खोला गाउँछु।
एकदमै
रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर, रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर। Thank you.
निकै नै मिठो गीत गाउनुहुन्छ। भविष्यमा गायिका बन्ने त अवश्य बन्नुहुन्छ होला, एक दुईवटा गीत पनि गाइसक्नुभयो।
हजुर
अब तपाईँको तयारीहरू पनि धेरै छन् होला गीत गाउने।
हजुर हजुर। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
अबको तपाईँको इच्छा भनेको के छ?
अब
हजुर, अबको।
मेरो इच्छा हात राख्ने र आर्टिफिसियल ह्यान्ड लगाएपछि त्यो हातले स्टेजमा गएर हातले आफ्नै हातले माइक समातेर गाउने ठुलो रहर छ र मेरो सपना पनि छ। तपाईँहरूले हेल्प गर्नुभयो भने पुरा हुनेछ।